यो चाहिँ अब सर मऱ्यो नि त, अब यो हरियो छ होइन, यो बिचमा मरेर गयो माथिबाट।
दुईटा तिनवटा चाहिँ सर्लकै मरेको छ।
मरेको छ, के कारणले यो?
त्यो चाहिँ तपाईँको भनौँ त्यसले चाहिँ टुसा नि हान्दैन र फुल पनि खेल्दैन, खेलेको छैन।
फल पनि
यो दृश्य हो पाँचथरको रानीटारका कृषकको अलैँची बगानको। यहाँका किसानले आफ्नो अलैँचीमा लागेको रोगको बारेमा आफ्नै अलैँची बगानमा विज्ञसँग यति बेला परामर्श गरिरहेका छन्।
अब यो
भित्र किरा हुन्छ जस्तो लाग्यो
यहाँतिर यहाँ छ नि, यी यो गवारहरूले खाइरहेछ नि त, यी कुहिएको छ नि, खाइरहेछ नि होइन, त्यस कारणले गर्दाखेरि मऱ्यो।
पहाडको कालो सुन भनेर चिनिने अलैँचीले वर्षेनी मोटो रकम थाप्ने किसानहरू पछिल्लो समय रोग र किराबाट हैरान छन्। किसानका समस्या सुन्न किसानकै अलैँची बगानमा पुग्ने कार्यक्रम नेपाल अलैँची व्यवसायी महासङ्घले तय गरेको हो। अलैँची उत्पादक कृषक, नीति बनाउने स्थानीय सरकार, खरिद गर्ने व्यापारी, अलैँचीको विकास गर्ने अलैँची विकास केन्द्र, कृषकको कार्यालय कृषि ज्ञान केन्द्र, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना लगायतले गत आइतबार एउटै मञ्चमा बसेर अलैँचीको बारेमा छलफल गरे।
अलैँचीको बिरुवा कसरी झिक्ने, अलैँचीको बिरुवा झिकेको कति समयसम्म रोप्दा चाहिँ राम्रो हुन्छ, अलैँचीलाई कसरी ग्रेडिङ गर्न सकिन्छ।
नेपालबाट निर्यात हुने कृषि उत्पादनमध्ये सबैभन्दा धेरै रकम भित्र्याउने अलैँचीका समस्या समाधानको लागि कृषककै बगानमा विज्ञसहित पुग्न कार्यक्रम तय गरिएको नेपाल अलैँची व्यवसायी महासङ्घका अध्यक्ष दीपक नेपालको प्रतिक्रिया छ।
उत्पादन चाहिँ करिब करिब 5000 6000 मेट्रिक टनमा सीमित छ। हाम्रो अलैँचीको रोपण गर्ने क्षेत्रफल चाहिँ पाँचथर, इलाम, ताप्लेजुङ, तेह्रथुम हुँदै हुँदै चाहिँ पश्चिम लमजुङसम्म पुगिसक्यो। कास्कीमा पनि अलैँची हुन्छ। यति धेरै ठाउँमा अलैँचीको क्षेत्रफल फैलिरहँदा अलैँची 6000 मेट्रिक टनको हाराहारीमा मात्रै छ।
कृषकले रोग, किरादेखि अलैँचीको भाउ र ग्रेडिङ जस्ता विषयमा धक फुकाएर आफ्ना समस्या र गुनासो सरोकारवालासँग राखेका थिए। किसानले गरिरहेका गलत अभ्यासले अलैँचीको गुणस्तरमा पार्ने प्रभावबारे जानकारी पाएपछि अब गल्ती नदोहोर्याउने प्रतिबद्धता किसानले व्यक्त गरेका छन्। प्रदेश सरकारको उद्योग तथा कृषि सहकारी मन्त्रालयको सहयोगमा पाँचथर, ताप्लेजुङ, इलाम, भोजपुर, सङ्खुवासभा लगायतका जिल्लामा अलैँचीको गुणस्तर र बजारीकरण सम्बन्धी सरोकारवालाबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन भइरहेको छ। अलैँचीको बगानमै विज्ञहरू आएर समस्या बुझ्दै समाधानको उपाय समेत सुझाएपछि कृषकहरू उत्साहित बनेका छन्। 1 किलोको लगभग 2500 रुपैयाँमा किनबेच भइरहेको अलैँचीबाट पाँचथर जिल्लामा मात्रै वार्षिक 1 अर्बभन्दा धेरै रकम भित्रिने गरेको छ।